Hello everyone, welcome to our YouTube channel. हामी चाहिँ स्वागत छ भन्दैछु सर, सबैजनालाई स्वागत छ। हाम्रो चाहिँ रेगुलर ड्युटी चाहिँ मेरो बवाल गइरहेछ आजभोलि, किनभने काव्या छोरीलाई लिएर उता सुतिहाल्छ। यो दुइटाले मलाई हैरान लाग्छ है छोरा। यस यहाँ उता देउसी खेलौँ न त हामी है, देउसी खेलौँ यहाँ। भन भन भाइ हो, राम्ररी भन, स्वर मिलाइकन, रातो माटो, चिप्लो बाटो, लड्दै र पढ्दै आएका हामी यो घरैमा लक्ष्मीले बासै गरौँ त। घुमी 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 घुमी, ए घुमी घुमी। यहाँ सुन्नु न, यहाँ हेर न, I I I I I I हो, यहाँ हेर, घुमी घुमी। ल भन भन भाइ हो, भन भाइ हो, राम्ररी भन। ल ल ल ल, भन भन भाइ हो, राम्ररी भन। यहाँ हेर न, छिटो छिटो यहाँ हो। चिप्लो बाटो लड्दै र पढ्दै आएका हामी। त्यहाँ होइन नि, यहाँ आउने, तल तल, यहाँ खेल्ने है, यहाँ ल चाइनिज बोलिदिने है, चाइनिज यहाँ छ्याङ छ्याङ छुङ छुङ छ्याङ छ्याङ खुइ खाइ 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 अरे। ल यहाँ बसी बसी गर ल, यहाँ आऊ त छोरो, तिमी पनि गर्ने है, तिमी पनि है। ल यहाँ बस, ल बस त, पछि पछि गर, छ्याङ छ्याङ छुङ छुङ गर त ल। र छ्याङ छ्याङ छुङ छुङ छ्याङ खाइ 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 भन त। कायन्स, ओइ कायन्स, छ्याङ छ्याङ छुङ छुङ सिङ ख्याङ खयाङ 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 ख्याङ खयाङ खयाङ खयाङ। A B D E। Chinese कसरी बोल्छ अरे छोरो? चाइनिज कसरी बोल्छ अरे? त्यही भन्छ, कसरी भन्छ अरे? चाहिँ होइन छोरो न, सुन न, चाइनिज कसरी भन्छ अरे? हान छ्याङ खन्छ छने खाङ खने खयो खया। तिम्रो टोपी चाहिँ के हो यो त? तिम्रो टोपी के हो यो? हाम्रो त्यही भन्छ। च्याङ च्याङ छुङ छुङ छ्याङ खङ खङ खङ। ए, यहाँ त छोरो। दियांश, दियांश, तिमी छ्याङ छ्याङ छुङ छुङ भनिदेऊ त। यो देख्न सक्नुहुन्छ, यो सुत्केरी अवस्थामा चाहिँ नगर न छोरो, नगर। सुत्केरी अवस्थामा चाहिँ के भन्छ, एकदमै धेरै परिवारलाई समय दिनुपर्ने हुँदो रहेछ। अहिले चाहिँ अफिसदेखि सबै कुरा माया मारेर, होइन, लड्छ, लड्छ, लड्छ। अफिसदेखि सबै कुरा माया मारेर घरमै बसिराखेको छ। धेरैजनाले चाहिँ अब कमेन्टहरू पनि गर्नुभयो, मिठो मिठो कमेन्टहरू पनि गरिदिनु भएको थियो होइन। हाम्रो काव्यलाई चाहिँ विस पनि गरिदिनु भएको थियो। अब चाहिँ फाइनली प्रेग्नेन्सी जर्नी पनि समाप्त भइसकेको छ। अब चाहिँ हाम्रो एकदमै के भन्छ, नाम चाहिँ के राख्ने, के राख्ने भनेर हामी चाहिँ एकदमै धेरै टु मच कन्फ्युजन भइरहेछौँ। किनभने के राख्ने राख्ने सजेस्ट गरिदिनु होला। अब चाहिँ हामी नाम न्वारन पनि गरिसक्यौँ, तर नाम चाहिँ के राख्ने भनेर हामी अहिलेसम्म पनि एकदमै धेरै कन्फ्युजन छौँ। अब कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कसैले बाउको नामबाट, कसैले आमाको नामबाट, कसैले कायन्सको नामसँग मिल्ने नाम भनिराख्नु भएको छ। नाम त यति धेरैजनाले सजेस्ट गर्नुभएको छ होइन, तर फाइनली के नाम राख्ने, कुन नाम नचलाउनु छोरो, म कन्फ्युजन कन्फर्म हुने भनेर चाहिँ हामी अहिलेसम्म दोधारमै छौँ। केही छैन, अब जसरी भए पनि नाम त राख्नै परिहाल्यो होइन। के के हुन्छ, के नाम राख्छ, हामी सरसल्लाह गर्दैछौँ। के? ओहो, कहाँ हो? माथि बलो? खै, के हो, बत्ती भन त। हेर्न सक्नुहुन्छ। बत्ती। तल झर, तल झर, तल झर, तल झर। हाम्रो घर चाहिँ एकदम धेरै फोहोर छ। खोइ बाल त एकचोटि, मार त, बाल त। वाउ, वाउ, आम्बो, खालखाली बल्दो रहेछ है। ताली भन। देउसी खेल त एकचोटि छोरो, देउसी भन, भन भाइ हो। यहाँ सुन, भन, भन भाइ हो। यो सुत्केरी के बिस्कुट खाइरह हो? बिस्कुटको भएर लोकल कुखुरा नखाने भन्छ केटी, लोकल भाले नखाने, खानै खोज्दैन त यार, किन हो? दिव्या, लोकल भाले त खानै खोज्दैन त, के हो यार, हाम्रै पैसा बचाइदिएर। कहाँ नल्याइदिएर खाँदिनँ भन्छ अनि पैसा बचाइदिएको हो, पैसा बचाइदिएको जस्तो लागिरहेछ मलाई।
सुतेर सोध्नु हो त, आफूले पो ल्याएर बनाएर खानु त।
पासाहरूको यता छ ड्युटी।
टिटिट टिटिट भन भन भाइ हो, राम्ररी भन, सोर्मीलाई कन रातो माटो।
त्यो भएर बहिनीलाई चाहिँ नराख्ने भयो कुकुर। ए साँच्ची यो झोलुङ्गो क्यार क्यार बहिनीमा तेल हाल्यो भने कम हुन्छ।
ल हालेको अस्ति।
तेल हाल्यो, मैले पनि अस्ति हालिदिएको भयो।
हालेको।
यो त चोया हो नि त, त्यही भएर चोया फलाम भएको।
त्यो अलिकति पोल्यो भने पनि बस्दैन भन्थ्यो त हौ। अलिकति पोल्यो भने बस्दैन अरे।
पोल्यो भने।
सो काव्यजी चाहिँ सुत्या सुत्यै हुनुभएको छ। उठ्नुहोस्, तेल लगाइदिन्छु अब। तेल लाउने मान्छे राम्रो भनेको मान्छे एक दुईजनालाई भनेको थियो, आउनु भएन। अब अहिलेसम्म चाहिँ मैले नै काम चलाइरहेको छु। कि मेरो पुगेको छैन केटी, प्रेस पुगेको छैन। तेल लगाइ ठिक छ छैन?
त्यो धेरै प्रेस भयो भने त सुत्केरी पनि धेरै खिचेर धेरै बल गरेर गर्नु हुँदैन अरे क्या। तर आफ्नो जिउ यति धेरै दुख्छ कि भगवान्, बिस्तारै ल्यास ल्यास गरेर त चित्तै बुझ्दैन। अनि बलियोले बेसरी पनि गर्नु हुँदैन अरे कि यतिखेर।
साँच्ची भन्दाखेरि मेरो पनि जिन्दगी सुत्केर भएको छ, किनभने बाहिरी माहौल के हो दुनियाँ खाए साँच्चै।
कस्तो हुँदो रहेछ त यसरी घर बस्दाखेरि अब। अहिले चाहिँ केटाहरूले काम गर्नु परिरहेको छैन। देखेको घरमा बस्यो भने यताउति चल्यो, बच्चाको के भन्यो के भन्यो, यत्तिकै दिन बित्छ कि। घरमा काम चाहिँ देखिँदैन, तर यत्तिकै थकाइ लाग्छ कि चल्दा चल्दा यताउति यताउति लरबर गरेर।
साँच्चीकै सुत्केर जिन्दगी भइरहेछ, किनभने अब म चाहिँ बिहान उठेदेखि बेलुका रातैभरि पनि गाईले आजभोलि चाहिँ राति सुत्दैन, उठ्छ, कहिले बुबु भन्छ, कहिले के भन्छ होइन। त्यो मात्रै नभएर बाहिरी दुनियाँ के हो नि मैले बिर्सिन लागेको जस्तै फिल हुन्छ। बच्चा बुढी बच्चाको यताउता घर सफा गरौँ, ह्यानत्यान गरौँ होइन। त्यसले गर्दाखेरि मस्त बिजी छु। केही छैन, अब यही समय त हो। अब एक दुई महिना घरमा बसिसकेपछि त त्यसपछि त आइन्छ र त्यसपछि त हेलो भनिदियो सबैजनालाई, हेलो भनिदियो, माया गरिदियो सबैजनालाई। तिम्रो बुनु खोइ, नानु खोइ देखाउ त, नानी कता छ? त्यता हो। ए अझै त्यहीँ छ, त्यहाँको निस्किसक्यो, फुत्के बाहिर निस्किसक्यो त्यहाँबाट।
यहीँ छ। निस्किसक्यो त सानो।
त्यहाँबाट निस्किसक्यो छोरो। चाइनिज बोलिदियो त, यहाँ हेर त, चट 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 गरिदेऊ, चट चट।
बोल्न बिर्सिनु लागेको।
चट चट फेरि।
बोल्न नलाउनु।
चट्टै होइन, चट्टै होइन। ए खोकिदेऊ त, कसरी खोक्ने अरे? आहा, ल हाम्रो चाइनिज चाहिँ नक्कली छ बिचरा।
मलाई चाहिँ एकदमै आजभोलि चाहिँ एकदमै धेरै निन्द्रा लागिरहेन, सुन सुन सुत्नु कति नपाएर हो कि के भएर जति यस्तो निन्द्रा मात्रै लाग्छ।
होइन, जाडो महिना छ नि त, जाडो महिना छ, त्यो भएर नि निन्द्रा त लाग्नु स्वाभाविकै हो है। अब त्यसमा पनि अब बच्चा सुत्दिन्छ, बच्चा सुतेपछि आमालाई निन्द्रा, मलाई चाहिँ निन्द्रा, मेरो चाहिँ निन्द्रा साँच्चै भन्ने पुगेको छैन। राति पनि पुग्दैन, दिउँसो पनि सुत्नु खोज्यो भने कहिले के। ल उठ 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 केटी, म तिमीलाई अब के भन्छ ओइल मसाज लाउनु कार्यक्रमतिर लाग्नु पऱ्यो अब।
खुट्टाहरू त पुरै झर्ला जस्तो भएको।
रेगुलर ड्युटी चाहिँ यतै गइरहेछ।
त्यो अस्ति एकदम त्यो उभिने हिँड्ने यताउति उठा उठै गरे भएर होला खुट्टाहरू दुखेर, हातहरू दुखेर, जिउ दुखेर थोरै राख्नु भएको।
रेगुलर ड्युटी चाहिँ मेरो गइरहेछ।
कहिले फ्रेस हुने हो अझै लाग्छ कि भगवान्, जिउ बलियो तगडा हुनलाई।
ल उठ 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 उठ। आए आए जिन्दगी जे होस् ठिक छ। अब छोराछोरी हुर्काउनु पनि सजिलो त छैन। अब यतिको बेलामा चाहिँ एकदम ठिक छ, सुती बस्ने हो। यो कायसहरूको पालामा चाहिँ एकदम धेरै गाह्रो हुन्छ साथीहरू। तपाईँले सबैले
भाषण लगाइसक्यो एउटाले, एउटाले कता छिरिरह। उयो हेर न त्यो अर्को।
यसलाई बाहिर लाँदा दुइटैलाई भाइ, यो दुइटैलाई बाहिर अब।
दुइटाले यति लाउँछन् होइन भगवान्।
ल ल उठ उठ उठ।
अनि कस्तो लागिरहेको त छोरी छोरी छोरी, फाइनली छोरीको रहर
त्यही भएर नि जस्तोसुकै दुःख कष्ट भए पनि, जतिसुकै भए पनि, नयाँ नयाँ एक्सपिरियन्स भए पनि, पहिले म यसरी तेल कहाँ लाउँथेँ र अहिले छोरीको आमालाई, छोरीलाई घर बुढो भइ भइकन पुरै के अरे तेल लगाउनु पऱ्यो, लगाइदिएको छु, मलाई गुनासो छैन।
यहाँ चाहिँ बाउ छोरा सुतिएर सुत्नुहुन्छ है बिचरा।
आमा बन्नु
छोरालाई चिसो लाग्ला भने डर लाग्छ, तर छोरो त खास झोलुङ्गोमै सुत्छ होइन।
आमा बन्नु।
ममा यस्तो भारी नराख्नु न, चुट गयो त झुलुङ्गो। एकछिन यहाँ राख्नु, यहाँ खाटमा। बिचरा यहाँ सुत्नुहुन्छ होइन, चिसो लाग्ला भने कस्तो डर लाग्छ। तर दुइटा अर्को म्याट अर्को पनि गराइ आउँछ त्यहाँ तलपट्टिबाट चाहिँ। के गर्नु, स्पेस कम भएपछि एडजस्ट म्यानेज भइरहेको छ होइन। हाम्रो प्रिन्सेस चाहिँ यहाँ सुतिरहनु भएको छ।
के गर्नु, बच्चा बच्ची यतै चाहिँ उतै चाहिँ गरी गरी त हो पागलै बनाउँछ नै।
दुई चारवटा तन्ना चाहिँ फेरिन्छ होला केटी।
हजुर।
दुई चारवटा तन्ना चाहिँ फेरिन्छ होला।
अनि तेल लाउने गरेको यही तन्दा त हो नि।
रेगुलर ड्युटी सुरु हुन लाग्दैछ मेरो।
कस्तो लागिरहेको छ तेल लाउन पाउँदाखेरि?
मजा लाग्छ। म्युजिकै बजाउनु दिँदैन, म्युजिक बजाउँदा त मजा लाग्छ भनेको।
म्युजिक त जाऊ विषयलाई म्युजिकै त हो नि। ए सानो, उसलाई आफ्नै दुनियाँमा रमाउँछ। जे होस्, मलाई आज सजिलो भइरहेको छैन यस्तो बेलामा मसँग। हजुर, कता आऊ? उता बाटी के गर्दा उडा त? ल जाऊ जाऊ, मामासँग खेल। आइस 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 आइस। कितना समझदार है। बाई बेबी, बाई मेरो बच्चा। कितना समझदार भएको छ हौ हाम्रो छोरा त, हो कि होइन केटो? म त बिचरा बत्ती भन्दै आइरहेको थियो। सङ्कल्प चुकुले लामो होस्। सो हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ तेल लगाउने ठाउँ। के गर्नु, गाह्रो छ जिन्दगी। बच्चा पाउन गाह्रो, हुर्काउन गाह्रो, ठुलो भएपछि आमै नचिन्ने गाह्रो, गाह्रै गाह्रो छ हौ। आमा बन्नेहरूलाई नि पीडितै छन् हौ आमाहरू पनि।
बाउलाई चाहिँ टेन्सन छैन त?
आमै नचिन्ने बाउै नचिन्ने हुन्छन् कोही त, के गर्नु, गाह्रो।
साथीहरू, के गर्नु अब, सुत्केरी भनेर बस्न पाइँदैन जिन्दगीमा होइन, किनकि अब पहिला फर्स्ट बेबी हुँदा पो दिव्या is free थियो होइन।
है।
अब दिव्याको उसको आफ्नो बेबी छ होइन, उसको आफ्नो बेबीलाई टाइम दिनु पर्यो।
तर पेट घटेको देख्यो नि त क्या भाइ।
पेट खोइ बेल्ट लामो साथीहरू होइन, मलाई चाहिँ पेटुका पटुका बाँध्दाखेरि चाहिँ होइन पुरै ऱ्यासेस आएर घाउ भएर ध्वस्तै हुन्छ कि होइन। हेर्नु न, पेटुको बाँध्नु नि पाएको छुइनँ, पेट यत्रो छ है। बेल्ट लिएर आइदिनु न, बेल्ट त थियो त्यो दिव्याले युज गरिरहेको कि एउटा बेल्ट, एलर्जी भएर पुरै रातो रातो बिबिरा बिबिरा आएको छ।
पटुकाले त एलर्जी भयो है तिमीलाई, पटुकाले त एलर्जी भयो है तिमीलाई।
मैले पटुका बाँध्नै छोडिदिएँ, अब बेल्ट बाँध्नु पर्ला हो।
सो गाइज, दुईटाको बाबामा चाहिँ यिनै हुन्। अब यसो गरी पोज दिने पौट गर्ने जमाना गए, अब चाहिँ यता अर्को ड्युटीतिर लाग्नु पर्यो। जे होस्, हाम्रो कृष्ण कन्हैया, कृष्ण राधा कृष्णहरू आएका छन्, त्यसमै हामी खुसी छौँ।
त्यही नै हो गाइस होइन, अब कति धेरै बच्चा बच्ची भने जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ घरमा होइन, तर के गर्नु, तिनवटा धेरै होइन, ठिकै हो होइन।
होइन
अब हामी
तिम्रो छ नि केटी, तिम्रो आजको untold story, pregnancy journey story कतिजनालाई रियल लागेको छ, साप उहाँहरूकै जीवन छ।
रियल लागेर अनि के मैले फेक भने हो र?
ए होइन क्या, उहाँहरूकै जिन्दगीमा रियल भएछ क्या, हुँदो त्यस्तै हुन्छ क्या।
होइन, सबै अब नर्मल पाउनेहरूको सबै स्टोरी त्यही त हो, बिचरा नर्मल पाउनेहरूको पीडा कति छ होइन, त्यो सासै जाला जस्तो भएर होइन।
ल अगाडि बढ।
A few moments later.
अनि त्यही नै हो साथीहरू, अब के भन्छ गाह्रो होइन, गाह्रो भनेको यस्तै नै हो है। अहिले त्यो हुन्छ नि इनर्जीहरू सबै त्यो लेभल सबै सकिएर होला होइन, जिउ पुरै लाताक लुतुकै भए जस्तो भएको थियो होइन। अनि खानेकुराहरू पनि खाइरहेको छु, तर यो नर्मल डेलिभरी हो कि के हो होइन, जस मलाई चाहिँ खानेकुराहरू धेरै खानै सकिरहेको हो। अनि अब अहिले चाहिँ खानेकुराहरू चाहिँ त्यति धेरै खानै सकिरहेको छुइनँ। मलाई चाहिँ एकदमै त्यो पेट एकदम डमडम हुने गरेर खानु जस्तो लाग्छ होइन, तर खानेकुराहरू चाहिँ खानै सकिरहेको छुइनँ क्या, त्यो टेस्टै पाइरहेको छुइनँ कि मुखमा होइन, खानै सकिराखेको छैन। अनि त्यही हो, अब चाहिँ बिस्तारै बिस्तारै अब के भन्छ।
छोरीको न्वारन पनि गरिसक्यो, कतिजनाले नाम पनि सोध्नु भएको छ मलाई, इनबक्समा पनि सोध्नु भएको छ, नाम के चाहिँ राख्नु भन्न त, दोधारै परियो त बाबामा त।
खै हामीले चाहिँ अब अस्ति नै चाहिँ कायरा राख्ने भनेर सोचेको थियौँ होइन, तर अब मलाई चाहिँ कायरा भन्दा नि अरू नै नाम राख्ने, कायरा राम्रै छ तर अलि अर्कै नाम राख्ने, मलाई चाहिँ भगवान्हरूको नाम गरेर राख्नु मन लागिराखेको छ कि होइन, अलिकति राम्रो शुभलक्ष्मी होइन, राम्रो टक्क लक्ष्मीको आगमन भएको छ होइन, राम्रो राख्ने, अलिकति भगवान्हरूकै नाम जोडेर राख्ने भन्ने सोच छ।
होइन कायरा पनि राम्रो छ, धेरैजनाले मन पराइदिनु भएको छ। हामीले चाहिँ नाम न्वारन गरिसक्यौँ, हाम्रो गुरुजीले नाम चाहिँ राखिदिनु भएको छ, तर हाम्रो एक्ज्याक्ट यो नाम हो भनेर चाहिँ हामीले राख्न सकेको छैनौँ।
अझै पनि खै हामीहरू फिक्स चाहिँ भएको छैन कि नाम के राख्ने भनेर है।
एकजनाले के भन्नुहुन्छ, अर्कोजनाले के भन्छ, विकल्पले के, काव्यले के, दिव्याले के, भाइले के भनेर यहाँ कन्फ्युजन भइरहेछ। तपाईँहरूले पनि सजेस्ट गरेर नाम त लेखिदिइरहनु भएकै छ, तर हामीले त्यस्तो एक्ज्याक्ट चित्तबुझ्दो चाहिँ नाम अहिलेसम्म हाम्रो होइन आइगएको छैन। अब के राख्ने राख्ने खोइ, अब नाम त राख्न त वर्ष दिनै पुग्छ कि अब। कायन्सको पालामा त जन्मिनु अगाडि नै कायन्स भनेर राखिसके, विकल्पले भनिसकेपछि ओके भनेर डन भएको थियो। अहिले त
ए कतिजना चाहिँ काव्या कति छिटो फ्रेस हुन्छ भन्दै हुनुहुन्छ, तर साँच्ची भन्नुपर्दा पहिलाको वर्ष काईको पालो भन्दा यो पालि होइन गाह्रो उस्तै भए पनि फ्रेस चाहिँ यो पालि म आफूलाई पनि छिटै भएको जस्तो लागिरहेको छ होइन।
त्यसमा रात छ, रात छ। जिन्दगीमा आफूले चाहेको चिजहरू सबै भयो भने कहिले कहिले एक्साइटमेन्ट खुसी हुन्छ नि त। छोरी साँच्चीकै भने कि हामीले रियल एक्सप्रेसन चाहिँ हामीले खिच्न पाएनौँ। हामीले चाहिँ अब यस्तो हो, अब यो नेपालमा चाहिँ यो चिजमा हामी बोलिहाल्न पनि मिल्दैन। नेपालमा चाहिँ यो जेन्डर भन्ने कुरा इलिगल छ होइन, तपाईँहरूलाई साँच्चै भन्दाखेरि।
होइन, तर अहिले त भनिदिन्छ नि साँच्ची भन्नुपर्दा पहिला पहिला चाहिँ एकदमै स्ट्रिक्ट नै थियो होइन यसको बारेमा। मान्छेहरूले पहिला पहिला छोरी भन्ने बित्तिकै, छोरी छ भने बित्तिकै नराख्ने होइन हुन्थ्यो नि त। तर अहिले चाहिँ प्रायः अहिले सबै मेन ठाउँ ठाउँहरूमा नै भनिदिन्छ अहिले चाहिँ।
यता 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 यता, यहाँ बस, यहाँ बस, मम्मीसँग बस त।
सानो कान्छी चाहिँ हो
होइन, तर पनि कतिपय कुराहरू इलिगल चिजहरू हामीले खुलेर भनिहाल्न त मिल्दैन। तर हामीलाई चाहिँ हाम्रो चिनेको डक्टरहरू हुनुहुन्थ्यो, अनि हामीले चाहिँ सेकेन्ड बेबी भएको भएर हामीले चेकअप गराएको थियौँ।
गालो कति चिसो
अनि ठ्याक्कै छोरी भन्दाखेरि त एकले अर्काले हेरेर हो भइरहेको थियो है, त्यो रियाक्सन त त्यो के भन्छ थामेर थामी नसक्नु भएको छ। तर जन्मिने बेलासम्म पनि हामीलाई त्यो कुरा विश्वास थिएन, मलाई त विश्वास थिएन। ल्याएर ढोकामा ल्याएर देखाइदिनु भयो सुरुमै, तपाईँको छोरी भन्नु भएन, तपाईँको बच्चाको यति कायरा कायरा भन, कायरा भन छोरो, कायरा भन, त्यो टोपी लगाऊ त छोरी, यो टोपी लगाइदिनु।
के बुझेर हाँसेको के गरेर भिडियो सानो चिसो छ चिसो।
अनि त्यस्तो गरी भन्नुभएको थियो। तर जे होस् आइसक्यो, यो चिजलाई कतिचोटि भन्नु, जे होस् हामी एक्साइटमेन्ट हाम्रो छुट्टै नै छ, हामी छोरी आइसकेपछि खुसी नै छुट्टै छ। अब अफिस जाने, अफिसको काम दामदेखि सबै कुरा बन्द गरेर म चाहिँ बुढी बच्चा छोरी भनेर बसिरहेको छु भनेदेखि त्यहीँ बुझ्न सक्नुहुनेछ। सधैँभरि अब बुढी बच्चा भनेर मात्रै पनि हुँदैन, काम पनि गर्नै परिहाल्छ। हामीले चाहिँ भने जस्तो, हामीले चाहे जस्तो मान्छे पाएको छैनौँ होइन।
कहिलेकाहीँ चाहिँ बिचरा कस्तो माया लाग्छ होइन, कहिलेकाहीँ मसँग टाँसिएर हग गरेर बस्नु खोजिरहेको हुन्छ है। अब अर्को पनि ठुसठुस गरेर आउँछ, ऊ पनि ठुसठुस गरेर आउँछ, कुन चाहिँलाई हेर्नु भने जस्तो हुन्छ है। कहिलेकाहीँ चाहिँ त्यो के अरे दोधारमा परिन्छ होइन, कहिलेकाहीँ चाहिँ है। कस्तो माया पनि लाग्छ बिचरा मेरो छोरालाई, अझै मेरो कति धेरै साथ होइन अझै चाहिएको थियो, त्यही पनि तर मसँग त्यति धेरै होइन म भनेर झुन्डिराख्दैन होइन, खेलेर बस्छ, भाइसँग खेल्छ, मामासँग खेल्छ होइन। घरिघरि मात्रै बिचरा सुत्न खोजेको बेलामा चाहिँ मसँग आएर लुटुपुटु हुने हो होइन, नत्र राति सुत्ने होइन, बाबासँगै सुत्छ है। त्यो पनि कस्तो आफूलाई चाहिँ नराम्रो लाग्ने कि चित्तदेखि होइन, बिचरा मेरो बच्चा होइन भने जस्तो लाग्ने है। त्यही नै हो साथीहरू, अब बिस्तारै बिस्तारै सबै कुरा होइन मिल्दै जान्छ। भयो भयो भाभी, तेल कति ल्याएको जान्छु, तेलको त यहाँ भण्डार खोलिसकेको छ राजा। भयो बेबी भयो, ल मसाज गरिदिनु, किनकि आज जिउ चाहिँ एकदम धेरै दुखिरहेको थियो मेरो चाहिँ होइन। अब हस्पिटलबाट आएकोदेखिबाट के भन्छ, अब नानीलाई उठाउने, सुताउने, सिकाउने होइन, तेल लगाउने यताउति चलिरहनु परिरहेको भएर हो कि जिउहरू चाहिँ एकदमै धेरै दुखिरहेको छ होइन। अनि अब अहिले गर्ने मान्छे पनि कोही छैन नि त, अनि अब अनि त्यही भएर पनि अब आफूले देखिसकेपछि गर्न मन लागिहाल्छ होइन, सुतिरहेको बसेर बस्न मन लाग्दैन होइन। अनि त्यही खुट्टाहरू दुखेर ध्वस्त भइसक्यो मेरो। यहाँ त यस्तो गर्ने यस्तो बाबा नो भयो कि बाबा, आमा त त्यति सबै फिनिस बनाइसक्यो तिमीले, भयो साना। ल यसरी तेल लाउँछ कसैले। तैट आ भयो कि नक्कले? हजुर मामुको माया लाग्छ लाग्दैन सानी, मामुलाई माया गर्छु नि त। ल ल ल भयो सानी, तेल सकाउनु लागिसक्यो तिमीले।
के छ यहाँ हल्ली खल्ली?
ए दुईटा तालेर उनीहरूले के
बहिनीको मतलब छैन? बहिनीको मतलब छैन तिमीहरूलाई? नानु भन, नानु खोइ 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 ना, सानीको नानु खोइ?
तालेर के राखेको छ?
छोरो नानु खोइ? नानुको माया लाग्दैन छोरो? नानुको माया लाग्दैन?
नुनु गरेर राखेर बिचरा।
नुनु गरेर राख, कसो गरेछ नानु? नानुलाई माया गर्नु त कायरा भन, I love you भनिदियो। I love you. के खाएको हड्डी? Leg piece? Oh my god, leg piece खाएको छोरो?
दुई पिस लेग पिस खायो काइले, पिउले वान पिस। बिरामी भयो केही खाएन, बासी लेग पिस खायो।
तिम्रो पनि रुगा लागिरहेको रहेछ बिचरा। काहीँ साँच्ची वास्तै छैन यार। म बहिनी आएपछि त मम्मीको समीको केही वास्ता छैन त यार, बाबाको वास्ता छैन त छोरो के हो?
ठुलो भइसक्यो भन्यो नि बाबु।
ठुलो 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 हो? ठुलो ठुलो हो? हजुर।
पापा खाइरहेको छ रे बिचरा।
पापा खाइरह हो।
अझै टोकिरह हो।
अनि दिव्या छोरीको नाम के राखौँ हौ?
हजुर
नौरान भइसक्यो, कन्फ्युजन भइसक्यो, फुलकुमारी राखौँ कि के के राखौँ भन त?
खै मलाई चाहिँ कायरा ठिक लागेको, कायरा कायरा
कायरा त राम्रै छ, सबैजना त्यही चिनी पनि जानु भएको छ है।
त्यही कायरा भनेर चिन्ताउनु भएको छ होइन। अब के भन्नुहुन्छ, फुलकुमारी राखौँ नभए होइन भाइ, फुलकुमारी राखिदिउँ नभए
के भन्छ? बहिनीको नाम के हो छोरो? नानुको नाम के हो? के राख्ने हो?
फुलकुमारी भन्नु न।
स्याउ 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 गर।